सम्पत्तिको रूपमा सम्मान गर्नुहोस् भनेको छ है। आज वचनलाई चाहिँ हामीले मूल्यवान सम्पत्ति, एकदम प्रपर्टीको रूपमा हामीले यसलाई सोच्नु पर्यो है। एउटा मूल्यवान, एउटा काम लाग्ने सम्पत्तिको रूपमा चाहिँ यसलाई हामीले सम्मान गर्नु पर्यो। आमेन। तेस्रो कुरा, परमेश्वरको वचन केमा लेखिएको थियो भने है, यसलाई भन्छ पपाइरस है, पपाइरसमा लेखिएको थियो। जस्तै हामी पपाइरस चाहिँ पपाइरसकोमा लेखिएको थियो। जस्तै हामी बाइबल भर्स हेर्न सक्छौँ, जस्तै दोस्रो यूहन्ना है, दोस्रो यूहन्ना हामी 12 हेरौँ त, 1:12 है। दोस्रो यूहन्ना 1:12 के भन्छ? मैले तिमीहरूलाई कुरा लेख्नु त धेरै छ, तर कागत र मसीले तिमीलाई लेख्न चाहन्न, तर हामीहरूको आनन्द पूर्ण होस् भनी म तिमीहरूका आउने र आम्ने सामने भएर कुरा गर्ने आशा गर्छु। अब याद राख्नुहोस्, प्रेरित यूहन्नाले भने मसँग तिमीलाई लेख्न धेरै कुरा छन् है, मसँग तिमीलाई लेख्नलाई कागज मसी सबै कुरा छन्। यसले प्रेरितहरूले पत्रहरू लेखेर मण्डलीहरूलाई शिक्षा दिने प्रचलन देखाउँछ। त्यस्ता पत्रहरू प्राय केमा लेखिन्थ्यो भने चाहिँ पपाइरसमा लेखिन्थ्यो प्रियहरू। हालेलुया। यहाँनिर प्रेरित यूहन्नाले म लेख्न कुरा धेरै छन्, जो कुरा लेखिन्थ्यो त्यसलाई मण्डलीलाई नयाँ नियमको समयमा त्यो चाहिँ केमा लेखिन्थ्यो भने पपाइरसमा। हालेलुया। अब स्टोन टेबलबाट चेन्ज हुँदा क्ले टेबल आयो, त्यसपछि अब थर्ड नम्बर केमा आयो? अब वचन पपाइरसमा। भन्नुहोस् आमेन, हालेलुया। यो कुरा देख्न सक्छौँ। त्यसपछि अर्को कुरा हामी तेस्रो यूहन्ना 1:13 पनि हेरौँ। तेस्रो यूहन्ना 1:13मा पनि हामी हेर्नेछौँ। के भनेको छ? मैले धेरै कुरा लेख्नुपर्ने थियो, तर मसी र कलमले ती तिमीलाई लेख्नमा चाहन्न भनेको छ। अब यूहन्नाले मसी र कलम प्रयोग गरेर लेख्ने कुरा उल्लेख गर्छन्। यसले प्राचीन लेखन सामग्री र विधिको प्रमाण दिन्छ र पपाइरसमा मसी र नरकटको कलमले लेखिन्थ्यो। जो नरकटको कलम हुन्थ्यो अनि पपाइरसले चाहिँ लेख्ने काम गरिन्थ्यो। यसले प्राचीन लेखन सामग्रीलाई देखाउने काम गर्दछ। ताली बजाउनुहोस्, हालेलुया, आमेन। तपाईँले वचनलाई ध्यान दिएर सुन्नुहोस्। यस्तो कुराहरू तपाईँले चाहिँ चर्चभित्र भन्दा पनि बाइबल स्कुलमा मात्रै तपाईँले पढेको व्यक्तिहरूले मात्र सुन्न पाउनुहुन्छ। त्यही कारणले गर्दा मलाई के अगुवाई भयो भने तपाईँहरूले पनि यो कुराहरू जान्नुपर्छ भन्ने चाहिँ अगुवाई भएको कारणले गर्दा म सिकाइरहेको छु। हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ? आमेन। त्यही भएर ध्यान दिएर सुन्नुहोस्। अर्को कुरा दोस्रो तिमोथी 4:13 पनि छ पपाइरसको विषयमा। दोस्रो तिमोथी 4:13 पनि हेरौँ। दोस्रो तिमोथी 4 अध्यायको 13 पदलाई पनि हेरौँ। के भनेको छ? त्रोआसमा कार्पसका मैले छोडेका खास्टो र पुस्तकहरू, विशेष गरी चर्मपत्रहरू तिमी आउँदा तिम्रो साथ लिएर आऊ भनेको छ। अब पावलले तिमोथीलाई पुस्तकहरू विशेष गरी चर्मपत्रहरू ल्याउन आग्रह गरेको छ र यसले प्रारम्भिक मण्डलीमा लेखिएका पवित्र लेखहरूको महत्त्वपूर्ण देखाउँछ। त्यस समयमा पपाइरस र चर्मपत्र दुवै प्रयोगमा थिए है। त्यति बेला पपाइरस पनि चर्मपत्र पनि के हुन्थ्यो? दुवै चाहिँ प्रयोगमा थिए। हालेलुया। यो कुरा बुझौँ। लुका 4:17 भनेको छ है। लुका 4:17 पनि हेरौँ। लुकाको पुस्तक 4:17 के भनेको छ? उहाँलाई यशैया अगमवक्ताको पुस्तक दियो, उहाँले त्यो पुस्तक खोल्नुभयो, यो कुरा लेखिएको खण्ड निकाल्नु भयो। के निकाल्नुभयो? अब येशूलाई यशैयाको पुस्तकको चर्मपत्र स्क्रोल दियो। यसलाई चर्मपत्र स्क्रोल भन्छ अङ्ग्रेजीमा। आमेन। अनि स्क्रोल दियो जसलाई उहाँले खोलेर पढ्नुभयो। धेरै स्क्रोलहरू चाहिँ पपाइरस र चर्मपत्रबाटै बनाइन्थ्यो। जो स्क्रोलहरू थियो है, त्यो चर्मपत्र केबाट बनाइन्थ्यो भने पपाइरस र है, धेरै स्क्रोलहरू पपाइरस र चर्मपत्रबाट चाहिँ बनाइने काम हुन्थ्यो। हालेलुया। अब तपाईँलाई म यो पपाइरसको ऐतिहासिक जानकारी बताउन चाहन्छु। यो पपाइरसको ऐतिहासिक जानकारीलाई हामी हेरौँ। जस्तै पपाइरस मिश्र इजिप्टमा नाइल नदीको किनारमा उम्रने है पपाइरस नामक बिरुवाबाट बनाइन्थ्यो अरे क्या। हालेलुया।
अनि यो पपायरस कहाँ पाइने रहेछ भन्नुहोस्, कुन देशमा पाइने रहेछ? इजिप्टमा, मिश्रमा। मिश्रको कुन नदी भन्नुहोस् त? नाइल नदीको अथवा नील नदीको किनारमा उब्रिने पपायरस नामको बिरुवाबाट बनाइन्थ्यो र बिरुवाको भित्री भागलाई पातलो टुक्रा पारेर एक अर्कामाथि राखी चिनिन्थ्यो र सुकाएर लेख्ने सतह तयार गरिन्थ्यो है। यसलाई चाहिँ के गरिन्थ्यो भन्दाखेरि चाहिँ बिरुवाको जो भित्र भागको जो पातलो टुक्रालाई के टुक्रा टुक्रा पारेर एक अर्कामाथि राखी के गरिन्थ्यो भने थिचिन्थ्यो र सुकाएर थिचिने काम गरिन्थ्यो, लेख्ने सतह तयार गरिन्थ्यो सुकाएर। हालेलुया। अनि यो हल्का, बोक्न सजिलो, पत्र तथा पुस्तक लेख्न उपयुक्त थियो। अब यो माटोभन्दा, यो ढुङ्गाभन्दा यो पपायरस चाहिँ के रहेछ भने हलुका रहेछ बोक्नलाई पनि है त। हालेलुया हुन्थ्यो। अर्को कुरा, नयाँ करारका धेरै प्रारम्भिक प्रतिलिपिहरू पपायरसमा लेखिएका थिए। नयाँ नियममा जति पनि कति धेरै जस्तो पत्रहरू चाहिँ केमा लेखिएका थिए भने पपायरसमा लेखिएका थिए। हालेलुया। अब यसको ऐतिहासिक उदाहरण हामी हेरौँ। आज पनि संसारका विभिन्न सङ्ग्रहालयहरूमा पपायरस पाण्डुलिपिहरू सुरक्षित छन्। यी पाण्डुलिपिहरूले नयाँ करारको पाठ अत्यन्त पुरानो समयदेखि सुरक्षित रूपमा हस्तान्तरण भएको प्रमाण दिन्छ। हालेलुया। हामी एकछिन ध्यान दिएर सुनौँ सबैजना यहाँ नानीहरू। अब अहिले पनि यो म्युजियममा क्या, म्युजियमभित्र पनि यस्तो पपायरसका लेखेका विभिन्न लेखनहरू पनि छन् के है। संसारमा यस्तो म्युजियमहरूमा चाहिँ यी कुरा छन् भन्ने कुरा छ। तर यो कुराले के जनाइन्छ भने है, अत्यन्त पुरानो समयदेखि पनि है परमेश्वरको वचन याद गर्नुहोस्, नयाँ करार चाहिँ अत्यन्त पुरानो समयदेखि पनि सुरक्षित रूपमा हस्तान्तरण भएको प्रमाणले दिन्छ क्या। सुरक्षित रूपमा चाहिँ एकले अर्काको ह्यान्डओभर हुँदै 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 परमेश्वरले दिनुभएको कुरा हामी यहाँ थाहा पाउँदछौँ। हालेलुया। अब यसको व्यवहारिक प्रयोग के हो भन्दा चाहिँ परमेश्वरको वचन लेख्ने र पढ्ने अध्ययन गर्ने बानी बसाल्नुहोस्। बाइबलका शिक्षाहरू अरूसम्म पुर्याउन लेख्न र सञ्चारका माध्यमहरू प्रयोग गर्नुहोस्। अब तपाईँ र मैले फेसबुकमा तैँले भात खाइस् भन्नुभन्दा नि वचन पढिस् र वचन यो भने फेन गर्दा कति गजब। आमेन। तपाईँ कहाँ जानुभयो के हो त्यो अनावश्यक कुरा गफ गर्नुभन्दा नि हामीले हामीसँग भएका त्यो सोसल मिडियाहरू, हामीसँग भएका ती कुराहरूबाट, ती विभिन्न प्लेटफर्महरूद्वारा हामीले परमेश्वरको वचनलाई चाहिँ मानिसहरूसम्म पुर्याउनु पर्यो। भन्नुहोस् आमेन। परमेश्वरले आफ्नो वचन पुस्तौँसम्म सुरक्षित राख्नु भएकोमा हामी कृतज्ञ हौँ। प्रभुलाई धन्यवाद दिनु। प्रभु आज तपाईँले चाहिँ ढुङ्गा अनि माटो त्यसपछि पपायरस है गर्दै तपाईँले वचन सुरक्षित राख्नुभएछ। आज म त्यो कति अनुग्रही मान्छे रहेछु। आज हेर्नुहोस् तपाईँको वचनलाई चाहिँ अब पहिला जस्तो अब वचन ढुङ्गामा भएको भए, यो कागजको विकास नभए त्यत्रो ढुङ्गा बोकेर कहाँ जानु, गाह्रो हुन्थ्यो होइन त। तर प्रभुलाई महिमा होस्, आज हामीलाई त्यो गर्नु परेको छैन। प्रभुले हामीलाई सबै कुरा उपलब्ध गरे। अझ त्यति मात्र नभएर आज त हामी गोजीमा मोबाइल बोकेर मोबाइल अनि सबै पाउँछ। हालेलुया। यो डिजिटल बाइबल पनि हामीले पढ्न पाएका छौँ। यो प्रभुलाई महिमा भएको होस्। हेर्नुहोस् त, त्यो गर्दा आज उपलब्ध छापिएको र डिजिटल बाइबललाई मूल्यवान वरदानको रूपमा प्रयोग गर्नुहोस्। यो चाहिँ वरदान हो भन्ने कुरा प्रयोग गर्नु पऱ्यो क्या। आमेन। अनि परमेश्वरको वचनलाई जीवनभर अध्ययन र पालन गर्ने प्रतिबद्धता गर्नु पर्यो है। अब यो चाहिँ म जीवनभर अध्ययन गर्छु, यसलाई म पालन गर्छु भनेर प्रतिबद्धता, कमिटमेन्ट चाहिँ तपाईँ र मैले गर्नु पर्यो। हालेलुया। चौथो कुरा, परमेश्वरको वचन केमा लेखिएको थियो भने चर्मपत्र र भेलममा लेखिएको थियो। के अरे भन्नुहोस् त? चर्मपत्र भेलम भन्नुहोस् त। चर्म है केमा लेखेको थियो भन्नुहोस् त? चर्मपत्र र भेलममा लेखिएको थियो। अब हामी यसको सम्बन्धित बाइबल पदहरू हामी हेरौँ। जस्तै दोस्रो तिमोथी 4:13 पनि के भनेको छ भने प्रेरित पावलले तिमोथीलाई विशेष गरी चर्मपत्र ल्याउन आग्रह गरेको छ। अनि यसले चर्मपत्रमा लेखिएका पवित्र लेखहरू अध्ययन र सेवकाईका लागि अत्यन्त मूल्यवान थिए भन्ने देखाउँछ। अब अनि पावलले आफ्नो समयमा है प्रेरित पावलले तिमोथीलाई चाहिँ चर्मपत्र ल्याइदियो है, अब पढ्छु भनेको छ यहाँनिर। यहाँ पनि यो कुराले के कुरा जनाउँछ भने त्यो प्राचीन लेखहरू, त्यो सामग्रीलाई चाहिँ जनाउने काम गर्दछ। अर्को कुरा यर्मिया 36:2 पनि के भनेको छ भने परमेश्वरले यर्मियालाई आफ्नो वचन पुस्तकको चर्मपत्र स्क्रोलमा लेख्नलाई आदेश दिनुभएको छ। अनि यसले परमेश्वरको सन्देश सुरक्षित राख्ने महत्त्वलाई देखाउँछ है। यर्मिया 36:2 पनि चाहिँ वचन कहाँ लेख्न परमेश्वरले भन्नुभएको छ भनेदेखि चर्मपत्र अथवा स्क्रोलमा लेख्नको निमित्त परमेश्वरले भन्नुभएको छ। हालेलुया। अर्को कुरा हबक्कुक 2:2 हेर्ने भने दर्शनलाई स्पष्ट लेख, परमेश्वरको सन्देश स्पष्ट, सुरक्षित र पुस्तौंसम्म रहने गरी लेखिनुपर्छ प्रियहरू है भन्ने सिद्धान्त त्यहाँ देखिन्छ। चर्मपत्रले यस्ता लेखहरूलाई दीर्घकालीनसम्म सुरक्षित राख्न सहयोग गर्यो है। जति पनि त्यो कुराहरू छ चर्मपत्रले चाहिँ यस्ता लेखिएका वचनहरू चाहिँ दीर्घकालीनसम्म लामो समयसम्म टिकिरहनको निमित्त चाहिँ चर्मपत्रले के गर्यो? सहायता गर्यो। हालेलुया। अब प्रकाशित वाक्य है, प्रकाशको पुस्तक 1 अध्यायको 11 पनि हेर्नुभयो भने के लेखेको छ हेरौँ है। प्रकाश 1:11 प्रकाश 1 अध्यायको 11 पदलाई हेरौँ, के भनेको छ भन्दाखेरि चाहिँ तिमी जे देख्छौ सो एउटा पुस्तकमा लेख र सातैवटा मण्डलीलाई पठाऊ, अर्थात् एपिसस, स्मुर्ना, पर्गाम, थियाटिरा, सार्डिस र फिलाडेल्फिया र लौडिकियालाई। अब येशूले यूहन्नालाई के भन्नुभएको छ भन्दाखेरि चाहिँ प्रभु येशूले यो दर्शनमा चाहिँ तिमीलाई जे अथवा तिमीले जे देख्छौ त्यो पुस्तकमा लेख भन्नुभयो। र प्रारम्भिक मण्डलीमा परमेश्वरका सन्देशहरू लेखेर विभिन्न मण्डलीहरूमा पठाइने काम गरिन्थ्यो। हालेलुया। त प्रभुलाई महिमा होस्। अब यो चर्मपत्रको ऐतिहासिक जानकारीलाई हेरौँ। जस्तै चर्मपत्र भेडा, बाख्रा वा अन्य जनावरको छालालाई विशेष तरिकाले प्रशोधन गरेर बनाइन्थ्यो। चर्मपत्र केबाट बनाइन्थ्यो भन्नुहोस् त? छाला। के को छाला भन्नुहोस् त? भेडा, बाख्रा र जनावरको छालाबाट विशेष तरिकाले प्रशोधन गरेर चाहिँ बनाइन्थ्यो। के? चर्मपत्र। ताली बजाउनुहोस्। हालेलुया। अब भेलम, है, भेलम सुनौ। भेलम भन्ने विशेष गरी बाछाको नरम छालाबाट बनाएको उच्च गुणस्तरको चर्मपत्र थियो। भेलम भने के रहेछ भन्नुहोस् त? बाछाको छाला हैन। अनि बाछाको कस्तो छाला भन्नुहोस् त? नरम छालाबाट बनाएको उच्च एकदम क्वालिटी प्रकारको चर्मपत्र थियो भेलम। आमेन। अनि यो पपायरस भन्दा धेरै बलियो यो चर्मपत्र के धेरै भन्नुहोस् त? यो चाहिँ पपायरस भन्दा धेरै बलियो, टिकाउ र लामो समयसम्म सुरक्षित रहने सामग्री थियो अरे के। पपायरस भन्दा अझ राम्रो रहेछ कि यो चाहिँ। आमेन। एक पछि अर्को, अर्को पछि अर्को हुँदै त्यो विकास हुँदै आएको थियो। आमेन। पछि पुरानो र नयाँ करारका धेरै महत्त्वपूर्ण पाण्डुलिपिहरू चर्मपत्रमा प्रतिलिपि गरिए भने चाहिँ पुरा पछि चाहिँ पुरानो करार भयो, नयाँ करारका धेरै पत्रहरू चाहिँ त्यही चर्मपत्रमा चाहिँ लेखियो। हालेलुया। अब यसको ऐतिहासिक उदाहरण हामी हेर्न सक्छौँ, जस्तै विश्व प्रसिद्ध कोडेक्स है सिनाइटिक्स र कोडेक्स भ्याटिकानस जस्ता प्राचीन बाइबल पाण्डुलिपिहरू चर्मपत्रमा लेखिएका थिए। यी पाण्डुलिपिहरूले बाइबलको पाठ, इतिहास अध्ययनमा महत्त्वपूर्ण योगदान दिएका छन्। हालेलुया। अब विश्व प्रसिद्ध दुईटा बाइबलको जस्तै कोडेक्स सिनाइटिक्स र कोडेक्स भ्याटिकानस जस्ता दुईटा एकदम पुरानो बाइबलहरू यी चाहिँ केमा लेखिएको थियो भने यो चाहिँ चर्मपत्रमा लेखिएको थियो। यसको हामी ऐतिहासिक उदाहरण चाहिँ हामी यहाँबाट पाउँछौँ। ताली बजाउनुहोस्, हालेलुया। हेर्नुहोस् त। अब यसको व्यवहारिक प्रयोग के हो भने परमेश्वरको वचनलाई सुरक्षित राख्ने जिम्मेवारीलाई सम्मान गर्नु पर्यो। तपाईँ र मैले बाइबल अध्ययनलाई आफ्नो दैनिक जीवनको भाग बनाउनु पर्यो। दैनिक रूपमा हामीले बाइबल जस्तो हामी खाना खान्छौँ नि, त्यसरी बाइबल पनि एकदम दैनिक रूपमा चाहिँ तपाईँ र मैले अध्ययन गर्नु पर्यो है त। अर्को कुरा, परमेश्वरको सत्यलाई आउने पुस्तासम्म पुर्याउने सेवामा सहभागी हुनु पर्यो है। आउने जेनेरेसनको लागि पनि परमेश्वरको सेवालाई पुर्याउनलाई सहभागी हुनु पर्यो है त। बाइबलको संरक्षणका लागि परिश्रम गर्ने विश्वासीहरूका लागि परमेश्वरलाई धन्यवाद दिनुहोस्। अब बाइबल जति अब हामीले प्रभुलाई धन्यवाद दिनुहोस्, प्रभु यो बाइबललाई उल्था गर्ने व्यक्ति, यो बाइबललाई एकदमै यो डिजिटल बनाउने व्यक्ति, यी व्यक्तिहरूको लागि प्रभुलाई हामी के दिनुपर्छ? धन्यवाद दिनुपर्छ। किनकि यस्ता व्यक्तिहरूलाई परमेश्वरले प्रयोग गरेर खडा गर्नुभयो। ताली बजाउनुहोस् येशूको नाममा। आमेन। अब अन्तिम हेरौँ, जस्तै पुस्तकका चर्मपत्र, स्क्रोल र कोडेक्सको विषयमा हेरौँ। जस्तै लुका 4 अध्यायको 17 अनि 17 देखि 20 मा के लेखेको छ भने नासरतको सभाघरमा येशूलाई यशायाको चर्मपत्र स्क्रल दियो, उहाँले त्यसलाई खोलेर भविष्यवाणीको अंश पढ्नुभयो। यसले पुरानो करारका पुस्तकहरू प्राय स्क्रोलको रूपमा प्रयोग गरिन्थे भन्ने देखाउँछ है। अब स्क्रोलमा पुरानो नियमको कति हुँदा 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 अब यो चर्मपत्रपछि के आयो भन्नुहोस् त? स्क्रोल आयो। आमेन।
अनि लुकाको पुस्तकमा हेर्ने भने येशू प्रभुलाई जुन कुरा दिएको थियो त्यो चाहिँ केमा थियो? त्यो चाहिँ स्क्रलमा थियो। हालेलुया। अनि प्रकाशको पुस्तक 5 अध्यायको 1 पनि के भनेको छ भने यूहन्नाले परमेश्वरको दाहिने हातमा भित्र र बाहिर दुवैतर्फ लेखिएको एउटा चर्मपत्र देखे जुन 7वटा मोहरले बन्द गरिएको थियो। यसले स्क्रोलहरू आधिकारिक र महत्त्वपूर्ण दस्तावेजका रूपमा प्रयोग गरिन्थे भन्ने देखाउँछ है। यहाँनिर प्रकाशको पुस्तक अनि स्क्रोलको कुराहरू त्यहाँनिर छ। अब यर्मिया 36:23 पनि राजा यहोयाकीमले यर्मियाको चर्मपत्र केही भाग काटेर आगोमा जलाएका थिए। यद्यपि मानिसहरूले प्रतिलिपि नष्ट गरे, परमेश्वरको वचन भने नष्ट भएन। परमेश्वरले फेरि त्यही वचन लेखाउनु भयो। इतिहासमा मानिसहरूले बाइबललाई नष्ट गर्न खोजे, नाश गर्न खोजे। अस्ति हामी देख्दै थियौँ यहाँ कहाँनिर पनि बाइबल जलाएको थियो। कसै दुई चारजना मान्छेले त्यो बाइबल जलाउँदैमा परमेश्वरको सत्यता, परमेश्वरको त्यो ऐतिहासिक कुरा चाहिँ नष्ट हुन्छ भन्ने चाहिँ छैन क्या। ताली बजाउनुहोस्, हालेलुया। यस्ता धेरै प्रयास गरेको कुरालाई बन्द गर्नलाई, तर परमेश्वरको राज्य कसैले पनि बन्द गर्न सकेन, न त बलले न शक्तिले, कुनै पनि बलले कुनै पनि शक्तिले गर्न सकेन, केवल परमेश्वरको आत्माले मात्र हरेक कुरा सम्भव गर्न सक्नुहुन्छ। हालेलुया। यो कुरा बुझौँ। जस्तै इजिकेलको पुस्तकमा हामी हेऱ्यौँ भने इजिकेल 2 अध्यायको 9 र 10 हेऱ्यौँ भने के छ भने त्यहाँ परमेश्वरले इजिकेललाई दुवैतर्फ लेखिएका चर्मपत्र देखाउनु भयो। यहाँ चर्मपत्र इजिकेललाई देखाइएको छ है। यसले परमेश्वरको सन्देश पूर्ण, अधिकारपूर्ण र सम्पूर्ण रूपमा लेखिएको थियो भन्ने देखाउँछ है। चर्मपत्रको इजिकेललाई पनि देखाइएको छ दुवैतिर है। यहाँ के कुरा बुझिन्छ भने सम्पूर्ण रूपमा लेखिएको छ भन्ने कुरा बुझिन्छ। यसले परमेश्वरको पूर्ण अधिकारलाई जनाउने काम गर्दछ। अब यो स्क्रोलको ऐतिहासिक जानकारी सुनौ है त। हेलो, सुन्दै हुनुहुन्छ? हामी अन्तिममा छौँ, सकिन लाग्यो। यसको अन्तिम जानकारी सुनौ। स्क्रोलको ऐतिहासिक जानकारी के छ भन्दाखेरि चाहिँ स्क्रल पपायरस वा चर्मपत्रका लामो पानाहरू जोडेर बनाइन्थ्यो, गोलो पारेर बेरेर राखिन्थ्यो। पढ्दा स्क्रोललाई बिस्तारै खोल्दै पढिन्थ्यो। पछि कोडेक्सको विकास भयो, जसमा पानाहरू एकातिरबाट सिलाएर आजको पुस्तक जस्तै बनाइन्थ्यो। दोस्रोदेखि चौथो शताब्दीमा क्रिस्चियनहरूले कोडेक्सलाई व्यापक रूपमा प्रयोग गर्न थाले, किनकि यसलाई बोक्न, खोज्न र अध्ययन गर्न सजिलो थियो। हालेलुया। हेर्नुहोस् त, ढुङ्गाको पाटी, त्यसपछि माटोको पाटी, त्यसपछि के भन्नुहोस् त, चर्मपत्र, त्यसपछि के भन्नुहोस् त, के पढ्नुभयो, के सुन्नुभयो भन्नुहोस् त अघि वचन के है, पपायरस, अनि यो है, यो चाहिँ अरे के अरे यो भन्नुहोस् त, स्क्रोल है, त्यसपछि कोडेक्स। यसको जानकारी हेर्नुहोस्। आमेन। यो चाहिँ अरूभन्दा सजिलो विकास हुँदै हुँदै आएपछि यो अरूभन्दा अझै सजिलो, बोक्न पनि हल्का, जतै पनि पाइने भयो क्या। त्यसपछि यसको चलन आयो। आमेन। यो कुरा बुझौँ। अब यसको ऐतिहासिक उदाहरण कहाँ छ भने आज उपलब्ध भएका धेरै प्राचीन बाइबल पाण्डुलिपिहरू कोडेक्सको रूपमा सुरक्षित छन्। यसले बाइबलको अध्ययन, प्रतिलिपि निर्माण र विश्वभर सुसमाचार फैलाउन ठुलो योगदान पुर्यायो भन्छ। हालेलुया। यसको बारेमा हेर्ने हो भने आज पनि यी कुराहरू चाहिँ पुराना ती कोडेक्समा लेखेका पाण्डुलिपि, ती बाइबलहरू, ती परमेश्वरका वचनहरू अहिले पनि के छन् भने त्यो सुरक्षित छन् है। यसले पनि सुसमाचार फैलाउनुको निमित्त के गर्यो, सहायता गर्यो। अब यसको व्यवहारिक प्रयोग के हो भने परमेश्वरको वचन सुरक्षित राख्न योगदान गर्ने विश्वासीहरूको समर्पणबाट प्रेरणा लिनुहोस्। आज सहज रूपमा उपलब्ध बाइबललाई कृतज्ञतापूर्वक प्रयोग गर्नुहोस्। परमेश्वरको वचन नियमित रूपमा पढ्नु, अध्ययन गर्नु, अरूलाई सिकाउनुहोस्। बाइबललाई केवल इतिहासको पुस्तक होइन, आज पनि बोलिरहनु भएको परमेश्वरको जीवित वचनको रूपमा स्वीकार गर्नुहोस् भनेको छ। यो त खालि एउटा किताब हो भनेर सोच्नु भएन, यो चाहिँ परमेश्वरले बोल्नुभएको जीवित वचन हो भनेर यसलाई चाहिँ हामीले ध्यान दिएर अगाडि बढ्नु पर्यो। आमेन। अब प्रभुलाई महिमा भएको होस्। अब हामी वचनको अन्तिमतिर छौँ, त्यसपछि वचन सकिन्छ है त। अब यसको मुख्य सिकाइहरू के सिक्यौँ आज तपाईँ र मैले भन्दाखेरि चाहिँ परमेश्वरले आफ्नो वचनलाई विभिन्न लेखन सामग्रीद्वारा सुरक्षित राख्नुभयो भन्ने कुरा सिक्यौँ। आमेन। दोस्रो कुरा, ढुङ्गाका पाटीदेखि कोडेक्ससम्म बाइबलको संरक्षणमा परमेश्वरको योजना देखिन्छ। ढुङ्गाका पाटीदेखि लिएर कोडेक्ससम्म आइपुग्दा पनि परमेश्वरको योजना देखिन्छ बाइबल संरक्षण गर्नमा है।
अनि परमेश्वरको वचन समयसँगै परिवर्तन भएन, तर पुस्तौंसम्म विश्वास योग्य रूपमा हस्तान्तरण भयो। परमेश्वरको वचन परिवर्तन चाहिँ भएन है, तर पुस्तादेखि पुस्ता, जेनेरेसन टु जेनेरेसन चाहिँ ह्यान्डओभर हुँदै आयो, हस्तान्तरण हुँदै विश्वास योग्य रूपमा चाहिँ हस्तान्तरण हुँदै आयो। हालेलुया। र बाइबलको इतिहासले परमेश्वरको है, बाइबलको इतिहासले परमेश्वरको वचनको विश्वसनीयतालाई पुष्टि गर्छ है। बाइबलको इतिहासले के कुरालाई पुष्टि गर्छ भन्दाखेरि चाहिँ परमेश्वरको विश्वसनीयता, परमेश्वर कति विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा चाहिँ पुष्टि गर्छ। हालेलुया। र आज हामीले पनि परमेश्वरको वचनलाई प्रेम, अध्ययन र पालन र प्रचार गर्नुपर्छ। तपाईँ र मैले पनि परमेश्वरको वचनलाई प्रेम गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, पालन गर्नुपर्छ, प्रचार गर्नुपर्दछ। यो कुरा हामी सिकौँ। ताली बजाउनुहोस्। हालेलुया। आजको वचनबाट है के के कुरा। अब आजको वचनको सन्देश, आजको सन्देश के हो त है? टुडेस मेसेज भन्छ। आजको सन्देश के हो त तपाईँ र मेरो निमित्त भन्दाखेरि प्राचीन समयमा छापाखाना, कम्प्युटर वा मोबाइल थिएनन्। पुरानो नियमको समयमा के थिएन भन्नुहोस् त? छापाखाना थिएन, कम्प्युटर थिएन, मोबाइल थिएन। तर परमेश्वरले आफ्नो वचनलाई सुरक्षित राख्न ढुङ्गाका पाटी, माटोका पाटी, चर्मपत्र, भेलम, स्क्रल र पछि कोडेक्स जस्ता विभिन्न लेखन सामग्रीहरू प्रयोग गर्नुभयो भन्ने कुरा आजको सन्देश हो। ताली बजाउन सल्लाह। के भन्नुहोस् त? ढुङ्गाका पाटी, माटोका पाटी, पपाइरस, चर्मपत्र, भेलम, स्क्रल अनि कोडेक्स, यी सामग्रीहरू चाहिँ परमेश्वरले प्रयोग गर्नुभयो है। र यी सामग्रीहरू केवल इतिहासका वस्तुहरू होइनन्, तिनीहरूले परमेश्वरको वचनलाई पुस्तौँसम्म सुरक्षित राख्न महत्त्वपूर्ण भूमिका खेल्यो। यी जे जे कुरा छ नि, कोडेक्स, स्क्रल होइन, भेलम, चर्मपत्र, ढुङ्गाका पाटी, माटोका पाटी होइन, यो सबैले चाहिँ परमेश्वरको वचनलाई चाहिँ सुरक्षित राख्नको निमित्तले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्यो। आमेन। र हजारौं वर्ष बितिसक्दा पनि परमेश्वरको वचन आज हाम्रो हातमा हुनु उहाँको विश्वासयोग्यता, सार्वभौमिक योजनाको प्रमाण हो। ताली बजाउनुहोस्। यति वर्ष पुरानो हुँदा पनि आज तपाईँलाई मेरो निमित्त त्यो सुरक्षित रहेको छ प्रियहरू। त्यो कारण बाइबल चाहिँ सिरानीमा त सपना राम्रो होस् भनेर नराख्नुहोस्, यसलाई पढ्नलाई राख्नुहोस्। कति मजाको कुरा। हालेलुया। यसको निमित्त धेरै हजारौँ हजारौँ वर्ष पुराना कुराहरू है प्रभुले सुरक्षित राख्दै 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 तपाईँ र मेरो निमित्त जोगाइराख्नु भएको छ। तर प्रभुलाई महिमा होस्। पुरानो जमानामा कम्प्युटर थिएन, ल्यापटप थिएन, अहिले त नेटमा हान्ने बित्तिकै टक्क हान्ने बित्तिकै वचन देखिहाल्छ। तर प्रभुलाई महिमा होस्, अहिले हामीलाई कति सजिलो छ वचन खोज्न, त्यति गाह्रो छैन है। यसको लागि हामीहरू परमेश्वरलाई चाहिँ हामी धन्यवाद दिनुपर्छ। हालेलुया। आज हामीसँग छापिएको बाइबल, मोबाइल र डिजिटल माध्यमहरू सजिलै उपलब्ध छन्। त्यसैले परमेश्वरको वचन नपढ्ने कुनै बहाना छैन। परमेश्वरले आफ्नो वचन सुरक्षित राख्न यति धेरै काम गर्नुभयो भने हामीले पनि त्यसलाई प्रेम गर्ने, अध्ययन गर्ने, पालन गर्ने, संसारभर फैलाउने जिम्मेवारी पुरा गर्नुपर्छ। के कसो भन्नुहोस् त? तपाईँको मोबाइल खालि त्यो भिडियो हेर्नलाई मात्र हो त? फेसबुक चलाउनलाई मात्र हो त? हेलो, तपाईँ र मेरो मोबाइल पनि प्रभुको सुसन्देश फैलाउन, सुसमाचार प्रचार गर्न है। आज हामीले कागजको बाइबल बोक्न नसकेका ठाउँमा पनि हामीले चाहिँ यो बाइबल चाहिँ लान सक्छौँ। तर थाहा छ अहिले अरबिक देशहरूमा, मुस्लिम कन्ट्रीहरूमा यो कागजको बाइबल लिन मनाइ छ। तर पनि प्रभुलाई धन्यवाद होस्, कागजको बाइबललाई पनि उनीहरूले रोक लागेको छ, तर डिजिटल बाइबल, अनलाइन हुने बाइबललाई पनि रोक्न लागेको छ छैन नि। अब केही बहाना छैन प्रियहरू सुसमाचार प्रचार गर्नलाई। आज हामीसँग सबै सोर्सहरू प्रभुले उपलब्ध गराउनु भएको छ। त्यही कारणले गर्दा खुसी भएर, प्रेम गरेर, सम्मान गरेर परमेश्वरको सुसमाचार, परमेश्वरको वचन प्रचार गरेर छोड्नुपर्छ। यो जिम्मेवारी तपाईँ मेरो साथमा छ। तपाईँ र मैले चाहिँ ढुङ्गाका पाटी बोक्नु परेको छैन, पपायरस बोक्नु परेको छैन, कोडेक्स बोक्नु परेको छैन, स्क्रल बोक्नु परेको छैन। हेर्नुहोस् त, के भन्छ, भेलम बोक्नु परेको छैन, चर्मपत्र बोक्नु परेको छैन। तर हेर्नुहोस् त, अझ डिजिटल युगमा छौँ हामी है, एआई युगमा छौँ है। आज हामी सजिलै रूपमा प्रभुको सुसमाचार खुसीका साथ चाहिँ मानिसहरूलाई चाहिँ हामीले पुर्याउने काम गर्नुपर्दछ। हालेलुया। यो कुरा बुझौँ। अब मुख्य सिकाइहरू के हो भन्दाखेरि परमेश्वरले आफ्नो वचनलाई इतिहासभरि विश्वासयोग्यमा विश्वासयोग्य रूपमा सुरक्षित राख्नुभयो। आजको मेन सिकाइ के हो भन्दाखेरि परमेश्वरले आफ्नो वचनलाई इतिहासभरि विश्वासयोग्य रूपमा सुरक्षित राख्नुभयो भन्ने कुरा सिक्यौँ। प्राचीन लेखन सामग्रीहरूले बाइबलको संरक्षण महत्त्वपूर्ण भूमिका खेले। बाइबल केवल प्राचीन पुस्तक होइन, आज पनि जीवित र प्रभावकारी परमेश्वरको वचन हो अथवा जीवित र क्रियाशील वचन हो। यो खालि पुरानो पुस्तक मात्र नभएर यो आज पनि जीवित र प्रभावशाली पुस्तक हो। हालेलुया। अथवा परमेश्वरको वचन हो। परमेश्वरको वचनको संरक्षणले उहाँको विश्वासयोग्यता प्रमाणित गर्छ। हरेक विश्वासीले बाइबल पढ्ने, अध्ययन गर्ने, पालन गर्ने र अरूलाई सिकाउने जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने कुरा सिक्यौँ है। ताली बजाउनुहोस्। अब वचनको अन्तिम भागमा छौँ हामी, निष्कर्षमा, कन्क्लुजनमा है। वचनको अन्तिम निष्कर्षमा छौँ। परमेश्वरको वचनलाई कुनै राजा, युद्ध, आगो वा समयले नष्ट गर्न सकेन प्रियहरू। यसको निष्कर्ष के छ भनेदेखि परमेश्वरको वचनलाई कुनै राजाले पनि, कुनै युद्धले पनि, कुनै समयले पनि नष्ट गर्न सकेन। इतिहासभरि परमेश्वरले आफ्नो वचनलाई सुरक्षित राख्नुभयो। आमेन। ताकि हरेक पुस्ताले उहाँको सत्यलाई चाहिँ जान्न सकोस् भनेर यसको निष्कर्ष रहेको छ। आमेन। आज कति समय चेन्ज भए, कति राजा चेन्ज भए, कति युद्ध भए है, कति युद्ध भए, लडाइँ भए, झगडा भए, कति आन्दोलन भए, तर प्रभुको वचन चाहिँ कुनै पनि कुरा नष्ट गर्न सकेन, किनकि परमेश्वरले सबैलाई जोगाएर राख्नुभयो। आमेन। यो कुरा बुझ्नु पर्यो ताकि अरू मानिसहरूले पनि परमेश्वरको सत्यलाई चाहिँ जान्न सकोस् भनेर। हालेलुया। त्यो कारणले गर्दा प्रियहरू, आज हाम्रो हातमा भएको बाइबल केवल एउटा पुस्तक होइन। यता हेर्नुहोस् त, तपाईँले मेरो यसो हात देखाउनुहोस्, यसरी बाइबल देखाउनुहोस् त, हेरौँ। आज तपाईँले मेरो हातमा भएको बाइबल एउटा केवल पुस्तक होइन, यो परमेश्वरको जीवित सन्देश हो। भन्नुहोस् त, यो परमेश्वरको जीवित सन्देश हो। याद राख्नुहोस् है, यो चाहिँ परमेश्वरको जीवित सन्देश हो, जीवित वचन हो। त्यसैले यसको सम्मान गर्नु पर्यो, नियमित अध्ययन गर्नु पर्यो, जीवनमा लागू गर्नु पर्यो र आउने पुस्तालाई पनि विश्वासयोग्य रूपमा हस्तान्तरण हामीले गर्नुपर्छ। यो निष्कर्ष। ताली बजाउनुहोस्, हालेलुया। प्रभुलाई महिमा भएको होस्। आउनुहोस् हामी एउटा प्रार्थनालाई दोहोऱ्याउँ। आँखा बन्द गर्नुहोस् सबैजना, एकछिन आँखा बन्द गर्नुहोस् सबैजना, आँखा बन्द, हात माथि गर्नुहोस्। म एउटा प्रार्थना भन्नेछु, तपाईँहरू दोहोऱ्याउनुहोस् है। ल सबैजनाले भन्नुहोस्, हे स्वर्गीय पिता, अलि बिस्तारै, हे स्वर्गीय पिता, तपाईँको जीवित र अनन्त वचनका लागि धन्यवाद। तपाईँले हजारौं वर्षसम्म आफ्नो वचनलाई सुरक्षित राख्नु भएकोमा हामी तपाईँलाई स्तुति गर्छौँ। हामीलाई तपाईँको वचनलाई प्रेम गर्ने, नियमित अध्ययन गर्ने, मनन गर्ने, जीवनमा पालन गर्ने हृदय दिनुहोस्। हाम्रो परिवार, मण्डली, सेवकाई तपाईँको वचनको बलियो जगमा स्थापित होस्। हामीलाई तपाईँको सत्य आउने पुस्तासम्म विश्वासयोग्य रूपमा पुर्याउने सेवक बनाउनुहोस्। हाम्रो जीवनले तपाईँको वचनको शक्ति, सत्यको साक्षी दियोस्। यी सबै कुरा हाम्रा प्रभु मुक्तिदाता येशू ख्रीष्टको शक्तिशाली नाममा प्रार्थना गर्छौँ। आमेन।